नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा बालबालिकाहरूलाई उपचार गर्ने क्रममा अथवा उपचार गर्न ल्याउनु हुँदाखेरि अभिभावकहरूले चाहिँ बच्चालाई यस्तो औषधि लेखिदिनुहोस् न भनेर सोधिराख्ने गर्नुहुन्छ। तर तपाईँले प्रत्येकचोटि डाक्टर साहबसँग अथवा स्वास्थ्य कर्मीहरूसँग चेक जाँचको लागि जानुभएको छ आफ्नो बालबालिकाको लागि भने परामर्श अथवा काउन्सिलिङको एकदमै ठुलो महत्त्व हुन्छ। काउन्सिलिङले त पहिलो कुरा तपाईँको बच्चामा के समस्या छ भनेर थाहा पाउन सजिलो हुन्छ, त्यो तपाईँको डाक्टर साहबहरूले भन्नुहुन्छ। अनि त्यस पछाडि यो रोग पछाडि गएर यसका जटिलताहरू के के हुन सक्छन् भनेर त्यो कुरा थाहा हुन्छ। अर्को कुरा भनेको चाहिँ पछाडि फलोअप कहिले गर्नुपर्ने हुन्छ भन्ने कुरा थाहा हुन्छ, जसले गर्दाखेरि तपाईँलाई मनोवैज्ञानिक हिसाबले है त मेरो बच्चा फेरि थप बिरामी पर्ने हो कि, धेरै गाह्रो हुने हो कि, यस्तो हुँदाखेरि पनि नआत्तिन भन्नुभएको थियो डाक्टर साहबले, म आत्तिनु हुँदैन भन्ने खालको तपाईँहरूलाई मनोवैज्ञानिक सपोर्ट हुन्छ। यसको अलावा बच्चाहरूले के खानुपर्छ के नखानुपर्छ, ज्वरो आएको बेलामा हाम्रो संस्कारमा चाहिँ धेरै बच्चाहरूलाई चाहिँ खाना रोक्ने चलन छ, खाना खान दिन मिल्दो रहेछ भन्ने जस्ता कुराहरू पनि थाहा हुन्छ। अर्को कुरा भनेको पोषण, सरसफाइ, त्यस्तै गरेर घरमा चाहिँ सपोर्टिभ इन्भाइरोमेन्ट पनि क्रिएट हुन्छ अथवा बन्छ। त्यसरी बन्यो भनेदेखि चाहिँ बच्चाको उपचारमा पनि सहयोग पुग्छ। त्यही भएर यो औषधिको जति महत्त्व हुन्छ त्यो जत्तिकै महत्त्व चाहिँ काउन्सिलिङ अथवा परामर्शको हुन्छ है त।